राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत प्राप्त पत्र छ भन्दैमा जे पायो त्यही गर्ने, यसरी चाहिँ समाजलाई आर्थिक रूपमा चरम रूपले चाहिँ समाज चाहिँ नाङ्गिसकेको छ, हैन। जनताहरू लाखौँ विस्थापित भइसकेका छन् र हजारौँ आत्महत्या गरेका अब हामी रिपोर्टहरू ल्याउने तयारीमा छौँ।
यो लघुवित्त भनेको त यसको त नाम निशानै मेट्नुपर्छ। यसको नाम निशाना मेट्यो भने मात्रै अनि हामीले त दुःख पायौँ, तर हामीभन्दा पनि अब पछि बस्ने दिदीबहिनीहरूले दुःख नपाओस्, शान्तिसँग जिन्दगी जिउन पाओस्।
हाम्रो चाहिँ बचतमा 50-60 हजार बचत हुन्छ। हाम्रो चाहिँ 1% राख्दो रहेछ, उनीहरूको बचतमा चाहिँ 15-16% राख्दो रहेछ। तर त्यही कारणले गर्दा हामीलाई चाहिँ अलिकति मेरो मनमा चाहिँ, तर अर्को साथीहरूलाई के छ ठिकै छ होला, तर मलाई चाहिँ मेरो मनमा चाहिँ अलिकति दुखित छ। उनीहरूको चाहिँ हुने 15-16% राख्ने, हाम्रो चाहिँ 1%। हाम्रो बचत छ 50-60 हजार बचत छ एक ठाउँ एक समूहमा। हाम्रो बचतको लागि त कुरै गर्दैन, निकाल्ने कुरै गर्दैन। सर एक किस्ता भए पनि बचत काट्नु न, एक महिनाको भए पनि बचत काट्नु भन्दा मिल्दैन दिदी, किन काट्ने त्यसको बचत भन्ने। हाम्रो चाहिँ उनीहरूको चाहिँ त्यो के गर्दो रहेछ 15-16% त्यो गर्दाखेरि त हामीले त अति नै मार्ने रहेछ। तर त्यही भएर छ लघुवित्तमा मेरो ऋण छ। तर यही भन्ने यो लघुवित्तले के गर्छ भने कतिजना दिदीबहिनीहरूले ज्यान गएको छ। अहिले हामीले चाहिँ के गरिरहेको छ हाम्रो गाउँमा चाहिँ, गाउँघरमा त्यस्तै त हो नि, गाउँघरमा बस्ने मान्छेले कुखुरा पाल्ने, एउटा कुखुरा बेच्यो लघुवित्तमा, एउटा बाख्रा बेच्यो लघुवित्तमा, एउटा बारी बेच्यो लघुवित्तमा, हामीलाई त एक सुकै बस्ने नपाउने भयो। अनि के गर्ने छ भने अब बुढोले बाहिरबाट पठाएको पैसा पनि लघुवित्तमा के गर्ने, सबै पैसा लघुवित्तले एक सुको पैसा हामीसँग बस्न दिँदैन भनेपछि सबै पैसा भएभरकै पैसा लघुवित्तले लगेपछि हामीले चाहिँ के गर्नु पर्दो रहेछ पछि अन्तिममा के गर्नुपर्ने हामीले? तर अब घरमै आएर लो पैसा दिने कि के गर्ने भनेर धम्की आएपछि त, धेरै धम्की आएपछि त्यस्तो गरेपछि त हामीलाई त आखिरमा पछि त सबभन्दा लास्टमा त आखिरमा हाम्रो त उपाय त केही छैन, डोरी लिएर रुखमुनि जानुपर्ने अवस्था हुन्छ। तर अब त्यस्तो अवस्था गर्ने भन्दा त दिदीबहिनीहरूले सबैजनाले त्यस्तो अवस्था गर्ने भन्दा त यो लघुवित्तलाई त खारेज गर्न एकदम राम्रो हो। मेरो त लागि चाहिँ राम्रो हुन्छ है, मेरो लागि चाहिँ राम्रै छ। तर अर्काको ऋण खाइसकेपछि तिर्न नसकेर त्यस्तो गरेको उस्तो गरेको भन्नुहुन्छ होला, सुन्नुहुन्छ होला। तर म मात्रै होइन ऋण लिएको, सारा संसार पृथ्वी सबै भएभरको ठाउँमै दिदीबहिनीहरूले सबैले ऋण लिएको छ, खाएको छ। तर त्यहाँ हाम्रो चाहिँ 1% गर्दा उनीहरूको 15-16% गर्दा त हामीलाई त अन्तिमचोटिमा त घर पनि बेच्यो, जग्गा पनि बेच्यो, अब भएभरकै बेचिसकेपछि त अन्तिमपल्टमा त मान्छे त बाँच्ने उपाय नै छैन। तर त्यस्तो गरेपछि लघुवित्तले के गर्नुपर्ने अवस्थामा छ। तर त्यो चाहिँ सबैलाई थाहा होला, दिदीबहिनीहरूले सबैले थाहा होला। मान्छेको ज्यान जिन्दगी जाने भन्दा त लघुवित्त खारेज गर्यो भने एकदम राम्रो हुन्छ मेरो लागि चाहिँ। लघुवित्तले भएभरको मान्छे कतिजना ल झुन्डाएर डोरी लिएर रुखमुनि जाने अवस्था थिएन। लघुवित्तले त्यस्तो अवस्थासम्म ल्याएपछि मान्छे चाहिँ आज पनि लघुवित्त रे, भोलि पनि लघुवित्त रे, खानेको त्यो पनि राम्रोसँग खान पाएको छैन, लाउनेको त्यो पनि राम्रोसँग लाउनु पाएको छैन। यो संस्था नआउँदाखेरि हामीले कति राम्रो त्यो थियो, हामी एक पेट खानालाई टन्नै खान्थ्यो, बस्दाखेरि आनन्दै बस्थ्यो। यो लघुवित्त आएकोखेरि रातमा निन्द्रा पनि छैन, दिनमा भोक पनि छैन। लघुवित्तले त्यस्तो गरेको छ। तर त्यस्तो गर्दाखेरि हाम्रो त एकदम मनमा धेरै टेन्सन छ। अब एक महिनामा त जबरजस्ती गरेर एक महिनामा त बल्ल बल्ल तिर एक महिना त टार्यो, एक महिना त बल्ल बल्ल टार्यो। अब अर्को महिना आउँदाखेरि त अल्लाह अब 8 गते 9 गते आयो भने मान्छे निन्द्रै लाग्दैन एक महिनाभरि। तर मान्छेले त्यस्तो गर्दाखेरि दिदीबहिनीहरू सबैजना डोरी लिएर रुखमुनि जाने त अवश्य नै हुन्छ यस्तो गर्यो भने।
हिजो तपाईँहरूले ऋण लिँदा यो समय आउला भन्ने थाहा थिएन?
तर ऋण ल्याउला यो समय आउँछ भनेर थाहा पाएको भए म त कान समातेर कसम खान्थिएँ।
अब ऋण नलगेकाहरूलाई के भन्न चाहनुहुन्छ?
ऋण नलागेको त कोही पनि छैन। अब ऋण लागेकोहरूलाई त अब नलाग्नु, तपाईँहरू पनि म जस्तो हामी जस्तै ऋण नलाग्नु, लघुवित्तको ऋण नलिनु, सबैजना लघुवित्तमा नबस्नु, म त्यस्तै भन्न चाहन्छु।
मैले एक किस्ता तिर्न सकिनँ, तर त्यो त कमसेकम एक दुई दिन त पाइन्छ नि त, पाइँदैन हो। त्यही कारणले मैले 12 वर्ष बसेको समूहमा मैले एक किस्ता तिर्न नसकेको कारणले मैले छोड्नु पर्यो। छोड्न पनि कसरी पर्यो? 1,14,000 मेरो छ, 1,12,000 तिर्नु छ। हो, उनीहरूले भनेको थियो सञ्चयकोष बचत 15 वर्षमा डबल दिने भन्यो, तर 15 वर्षमा हामीलाई डबल त्यसको आधी पनि दिएन। जति हाम्रो आउने थियो र त्यतिमा हामीले काटीकुटी बनाएर छोड्यो। हो, डिप्लोसले के गर्यो, त्यहाँ पनि एक किस्ता तिर्न नसक्दाखेरि त्यो पैसा उठाउन आउने मिसले लान नभएको नकचरी तँलाई त भूत ल्याएर गाड्नु पर्ने, तँलाई लात्ताले हान्नु। तर त्यस्तो होइन नि त, लिएको ऋण हो तिर्ने हो, तर सरल तरिकाले तिर्ने हो। तर त्यस्तो व्यवहार महिला भएर महिलालाई त्यस्तो व्यवहार गर्न पाइँदैन, पाइन्छ नियम छैन नि। लिएको ऋण हो तिर्ने हो, खाएको हो, नतिर्ने त होइन। तर यस्तो लघुवित्तहरूलाई चाहिँ हटाउनै पर्छ, जसरी हुन्छ हटाएर यसको निर्मूल गर्यो भने मात्रै यो जनताहरूले बाँच्न पाउला, दिदीबहिनीहरूले केही गरेर खान पाउला।
लघुवित्तीय संस्थाहरूले आफ्नो नीति नियम र निर्देशिकालाई पालना नगरी, राष्ट्र ब्याङ्ककै नीति र निर्देशिकालाई पालना नगरी अनुत्पादक क्षेत्रको लगानी, मुनाफामा केन्द्रित लगानी लगायत विभिन्न छन्, जस्तै बिमा, व्यवसायको बिमा बनाइँदैन, त्यो गलत भयो। एउटा व्यक्तिलाई दुईभन्दा बढी संस्थाहरूले लगानी लाउन मिल्दैन भने उनी 15देखि 20वटा संस्थाले, 39वटा संस्थाले एउटा व्यक्तिलाई लगानी किन लगाइयो? यो निर्देशिकाभन्दा बाहिरका कामहरू हुन्। नेपालको संविधान 2072ले समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भन्ने लेखिएको छ। त्यो संविधान ल्याउन तपाईँ हामीले कति सङ्घर्ष गऱ्यौँ, 1994देखि 72सम्म कति सङ्घर्ष गर्नु पर्यो व्यवस्था परिवर्तनको लागि र त्यो संविधान र त्यो मुलुकी ऐन ल्याउनको लागि। त्यस कारणले त्यो कार्यान्वयन हुनु पर्यो। अब त्यो लेख्ने अनि चाहिँ तल त लघुवित्त पठाएर जनतालाई आम शोषण, आर्थिक र सामाजिक शोषण गर्न पठाउने, यसरी समाजवाद त आउँदैन होला भन्ने बुझाइ र ठम्याइका साथ हामी यी लघुवित्तीय संस्थाहरू नै अहिलेका सबैभन्दा समाजमा उत्पीडन, आर्थिक शोषण, सामाजिक शोषण गर्ने पहिलो चाहिँ एउटा चाहिँ संस्कार बसालेका छन्, यसको अन्त्य हुनुपर्छ भनेर भनेका छौँ।
होइन, ऋण लिइसकेपछि त तिर्नु पर्यो नि त ब्याज त।
अनि न्यायपूर्ण ऋण तिर्नुपर्छ। हामी न्यायपूर्ण ऋण तिर्नु पर्दैन भनेका छैनौँ, तर यो अन्यायपूर्ण ऋण छ। किन भन्दा तोके अनुसार राष्ट्र ब्याङ्कको निर्देशिकाले तोकी बमोजिम लगानी नलाउने हैन, अनि चाहिँ बस्दिन समूहमा भन्दा पनि जबरजस्ती बसाल्ने, बचत हुन्छ 6 महिनामा फिर्ता पाउनुहुन्छ भन्दै बचत गर्न लगाउने, त्यसपछि ऋण खानुपर्छ भन्दै उस्काउने, अनि ऋण खाएपछि एउटा संस्था खायो अर्को संस्था खायो, गर्दा गर्दै जनताहरू डुबे। एउटा महिला वर्गलाई वित्तीय साक्षरताको आवश्यकता थियो, उद्यमशीलता व्यावसायिक तालिमको आवश्यकता थियो, त्यो चाहिँ आवश्यकता पूर्ति नगरिकन सरासर पैसा बाँड्दा त्यो पैसा किन बाँडिएको भन्दा मुनाफामा केन्द्रित भएर त्यस्तरी बाँडेको पैसाले योजना बिनाको पैसा, पैसा बिनाको योजना, यस्तो तरिकाले समाजलाई फसाउने किसिमले जसरी सामूहिक ऋणको नाममा जो वितरण गरियो यो अत्यन्तै गलत छ। यसबाट राष्ट्रले मुक्ति पाउनुपर्छ भन्ने विचारसहित हामी चाहिँ यो आन्दोलनको उठार गरेका हौँ।
अहिलेको अवस्थामा लघु वित्तीय संस्थालाई चाहिँ तपाईँले खारेज गर्नुपर्छ भन्नुभएको छ, के सम्भव छ?
होइन, हाम्रो मागै एक नम्बरको त्यही छ। अहिलेको अवस्थामा यही तरिकाले चल्ने हो भने यी लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्छ। अब पछि चाहिँ पछिका कुरा पछि हुन्छन्। तत्कालीन रूपमा लघुवित्तीय संस्थाहरू नेपालमा असफल भइसके। विगत 30 वर्षदेखि अहिलेसम्म नेपाली गरिब विपन्न वर्गले लघुवित्तीय संस्थाका अफिसहरू खोज्दै जानुपर्ने वातावरण बनाउनु पर्ने हो कि होइन? 30 वर्षको जवान, लक्का जवानले त ऊ त सबै कुरा बुझ्ने भइसकेका हुन्छ एउटा, होइन? त्यस कारणले 30 वर्षको अवधिमा आज चाहिँ एउटा नयाँ झोला बोकेर आएको मान्छे देख्यो भने स्कुले बच्चाहरूले आमा हजुरआमा लघुवित्त तपाईँहरूलाई किस्ता माग्न आए, तपाईँहरू घरबाट भाग्नुहोस्। मस्तिष्कमा बाल अधिकार त्यहाँसम्म हनन भएको छ। यसको घटनामा म भन्छु, सल्यानमा 3 वर्ष पहिला मैले त्यहाँ कोट पनि गरेको छु। 3 वर्ष पहिला 2073 सालमा लघुवित्तीय संस्थाको टचरले 14 वर्षीय बालिकाले आत्महत्या गरेकी छन्। स्कुले बच्चाले स्कुलबाट आउँदा 4 बज्यो, स्कुलबाट घर आएँ, लघुवित्तीय संस्थाका कर्मचारीले टचर गरिरहेका थिए मम्मीलाई, अनि त्यो सहन नसकेर त्यो बच्चाले आत्महत्या गरे। अवस्था यस्तो छ र यस्ता घटना धेरै भइसकेका छन्। र गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 5 मा शिक्षक, एउटा दलित शिक्षक स्कुलमा पढाउँदै हुनुहुन्थ्यो, उहाँको एक किस्ता मात्र रोकिएको थियो। एक किस्ता मात्र रोकिएको अवस्थामा उहाँले ताकेताको नाममा जबरजस्ती स्कुलमा गएर ती शिक्षकको बदनाम गर्दा उहाँ 1 गते त्यस्तरी दबाब दियो, 5 गते उहाँले आत्महत्या गर्नुभयो। के यो सही हो?
यस्ता घटनाहरू सायद मलाई लाग्छ प्रत्येक वडामा एक एक घटना घटिरहेका छन्, दिनौँ दिन घटेका घटनाहरू आइरहेका छन्, विष पिएका घटनाहरू आइरहेका छन्। यस्तो तरिकाले लघुवित्तीय संस्था सञ्चालन गरेर हामी यो देशलाई चाहिँ, यो समाजलाई चाहिँ, लाखौँ जनतालाई चाहिँ सुकुम्बासी बनाउन हुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ, हामी गर्न दिँदैनौँ।
मैलालीमा आन्दोलन चलिरहेछ, काठमाडौँ पनि आन्दोलन चर्काउने योजना हो तपाईँहरूको?
एकदम हो, त्यही अनुरूप नै हामी असोज 25 गते चाहिँ देशव्यापी रूपमा प्रदर्शन गर्ने काठमाडौँमा केन्द्रित भएर अनि चाहिँ काठमाडौँमा पनि हामी अब आन्दोलनको चर्काउने सुरुवात हामी गरिसकेका छौँ। अनि जो आजको सन्दर्भ मुख्यतः रेशमा चौधरीजीको जो आत्महत्या गर्नुभयो यसको विषयमा म भनिहालेँ विज्ञप्ति मार्फत। र काठमाडौँमा पनि हामीले अब सङ्घर्ष समिति विस्तार सहित यहाँको आन्दोलनलाई अगाडि बढाउनको निम्ति हामी यो आजको पत्रकार सम्मेलन राखेका हौँ।